अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पहलगाम आक्रमणको बदलामा भारतले पनि पाकिस्तानमा आक्रमण गरेको छ। बुधबार बिहान गरिएको आक्रमणमा अहिलेसम्म 30 जना मारेको भारतीय सञ्चार माध्यम दैनिक भास्करले उल्लेख गरेको छ। अपरेशन सिन्दूर नाम दिइएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाएर एयर स्ट्राइक गरिएको हो। पहलगाममा एक नेपालीसहित 26 जनाको आतंकवादीले हत्या गरेको 15 दिनपछि भारतले पाकिस्तानमा रहेका आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै आक्रमण गरेको हो। आज बुधबार बिहान करिब 1:45 बजेतिर पाकिस्तान अधिकृत कश्मीरमा एयर स्ट्राइक गरिएको थियो। यसैबीच काश्मीरमा पाकिस्तानी सेनाको गोलाबारीमा 3 भारतीय नागरिकको ज्यान गएको छ। भारतीय सेनालाई उद्धृत गर्दै समाचार संस्था रोयटर्स एपीले 3 भारतीय नागरिकको ज्यान गएको बताएका छन्। यसैबीच पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतीय आक्रमणमा 2 बालबालिकासहित 7 जनाको ज्यान गएको पुष्टि गर्नुभएको छ। घटनामा 35 जना घाइते भएका छन्। यता वर्तमान अवस्थालाई ध्यानमा राख्दै एयर इन्डियाले दिउँसो 12 बजेसम्म जम्मू, श्रीनगर, लेह, जोधपुर, अमृतसर, भुज, जामनगर, चण्डीगढ र राजकोट जाने सबै उडानहरू रद्द गरेको जनाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। एयरलाइन्सले यात्रुहरूलाई आफ्नो उडानको स्थिति जाँच गरेर मात्र विमानस्थल पुग्न सल्लाह दिएका छन्। यसैबीच पाकिस्तानी अधिकारीहरूले पनि लाहोर र कराचीका प्रमुख सहरहरूलाई समेट्ने हवाई क्षेत्रहरू बन्द गर्ने घोषणा गरेका छन्। इस्लामाबाद अन्तर्राष्ट्रिय विमानस्थलसहित धेरै प्रमुख विमानस्थलहरू यो क्षेत्रमा पर्ने गर्दछन्।